हेलो साथीहरू, नमस्कार। ल।
नमस्ते, नमस्ते।
ल, अन्त दाजुकोमा यहाँनिर चाहिँ बाँस चाहिँ कसरी राख्छ भन्ने म साथीभाइ तपाईँहरूलाई यहाँ देखाउँदैछु है। सोधेको दाजुलाई, दाजु तपाईँले बाँस चाहिँ चोया काट्ने चाहिँ कसरी राख्नुहुँदैछ यहाँ?
यसरी खाल्टा खनेर।
अच्छा, खाल्टा खनेर राख्दा चाहिँ के हुन्छ?
सुक्दैन भाइ, अब यो सोत्तरले पनि छोप्नुपर्छ है। आज सामान छैन, तपाईँ हिजो आएको होइन, सामानको लागि चाहिँ म निकाल्दैछु है भाइ बाँसी। एउटा यो तपाईँलाई एउटा होइन, दुईटा निकाल्नु होला हौ भाइ है।
अहिले जति काम चलाउने बाँस चाहिँ निकाल्नु पर्यो। ल ल।
त्यो एउटा त्यो घुमाउने भइहाल्यो है। ओके, यो छाप्रीको लागि भइगयो। हेर्नु, दुईटाले काम चल्छ आज है। र यो बाँस चाहिँ यस्तो खाल्टामा हाल्यो भने चाहिँ महिना दिनसम्म चाहिँ सकिन्छ है गाउँले दाजुभाइ हो, सुक्दैन। अब यसलाई छोप्दैछु म, कस्तो प्रकारले छोप्छु त्यो पनि तपाईँहरूले सिक्नुहोस् है। हेर्नुहोस्, अब यो प्रकारले छोप्छु म।
ल साथीभाइ, अब चाहिँ छोप्नुपट्टि लागेको छ। लु हेर्नुहोस् है यहाँनिर यसरी चाहिँ यसरी।
हल्का छोप्दैछु, हल्का। अब ठुल्ठुलो स्वरले बोल्नु पर्दछ भाइ हो।
यसरी चाहिँ छोप्नु पर्दो रहेछ साथीभाइ।
के
ल है, बाँस चाहिँ अब फुटाउने बाँस चाहिँ ल्यायो भने चाहिँ तपाईँहरूको महिना दिन पनि चल्छ है दाजु।
एकदम महिना दिन चाहिँ म काटिदिन्छु चुहाँ।
ल है साथीभाइ, तपाईँहरूले पनि यो गेस गर्नुहोस् तपाईँहरूले है, र गेस गर्नुहोस्, किनभने यसरी छोप्यो भने चाहिँ एकदमै तपाईँले घरिघरि बाँस काट्नु चाहिँ परेन दाजु है।
परेन परेन परेन,
महिना दिनको लागि ढोकै ल्याएर तपाईँले अलिकति खाल्टा खन्नुहोस् है, टक्क यसरी गाड्यो भने चाहिँ तपाईँहरूको एकदमै टोटली राम्रो हुँदो रहेछ है। ल साथीभाइ, ल है, आजको एउटा सर्ट भिडियोमा तपाईँले यो सबैलाई सेयर गर्नु कि नगर्नु दाजुले भन्नु
एकदम एकुरेट, एकदम सबैले सेयर गरिदिनुहोस् है।
है, अरूले पनि सिकेको राम्रो हो नि त है। र हाम्रो एउटा ज्ञानको कुरो चाहिँ तपाईँहरूलाई हामीले सिकाइदिएको है त भविष्यलाई।
सिकाइदिएको आउने भविष्यलाई
र हामी मरेर गयो भने पनि तर तपाईँहरूले सिक्नु पर्यो है।
सिक्नु पर्यो।
भोलिको दिनमा डोको बुन्ने मान्छे नहोला
त्यही त छ त कहानी त।
कि कसो साथीभाइ, लु भन्नुहोस् है है। र एउटा कुखुराको ओथ्रा बनाउनु नजान्ला मान्छेले कि कसो है दाजु, लु भन त।
पक्का ओके हो, ओके।
र तपाईँलाई कस्तो लाग्छ साथीभाइले सिकेको राम्रो कि न हाम्रो युवा दाजुभाइलाई के भन्नु चाहनुहुन्छ युवा दाजुभाइलाई?
सिकेको राम्रो हो, एकदम सिकेको राम्रो भाइ। अब के भन्नु चाहन्छु, अब सिक्नु पर्यो, कोसिस गर्नु पर्यो।
आफ्नो कोसिस।
गिद्रा हेरिहाल्नुहोस्, मेरो दाजु बिमारी छ, हेर्नुहोस् गाउँले दाजुभाइहरू, दाजुको लागि सेवा गरेको यो हो।
एकदमै यहाँ गित्रा सित्रा काटेर एकदमै यहाँ राखिदिएको छ है। यहाँ चाहिँ अब दानासाना पकाउनु होइन टक्कै।
सुँगुरको चारो पकाउनु, सुँगुरको चारो मेन।
त्यही हो।
ल यसो गर्नुपर्छ साथीभाइ हो है,
हाम्रो युवा दाजुभाइले चाहिँ एकदमै यो काम चाहिँ सिक्नु पर्यो।
सिक्नु पर्यो।
हरेस खानु चाहिँ भएन, हरेस खानुभन्दा पहिला चाहिँ हर्लिक्स ल्याउनु पर्यो होइन।
भएन प्रोसेस हर्लिक्स ल्याउनु पर्यो, प्रोसेस अगाडि बढाउनु पर्यो। ओके,
तपाईँ हामी मरेर गयो भने हाम्रो युवा दाजुभाइले चाहिँ यो काम चाहिँ अब यो भिडियोलाई चाहिँ तपाईँहरूको सेयर गरेर हुन्छ कि के गरेर हुन्छ तपाईँहरूले है, तपाईँले सिक्नुभयो भने चाहिँ एकदमै राम्रो।
सिक्नु पर्यो, सिक्नु पर्यो,
भोलिको दिनमा हाम्रो नानीहरूले दुःख नपाओस् है।
नपाओस्।
र आउने अब यो भविष्यमा त अब यो कुराहरू नानीहरूले देखेको पनि छैन होला, देख्दैन पनि होइन कि कसो है दाजु?
हो त। ओके,
र यो युवा दाजुभाइको लागि चाहिँ हामीले एउटा सानो भिडियो बनाइरहेको छौँ है।
सिकाइदिएको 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 सिकाइदिएको,
हामीले जाने काम चाहिँ सिकाइदिएको तपाईँहरूलाई। यो कुरो तपाईँहरूले फेसदेखि तल फर्स्ट टु लास्टसम्म हेर्नुभयो भने तपाईँले सिक्नुहुन्छ होइन।
सिक्नुहुन्छ। ओके
यही कुरो हो नि त हामी चाहिँ। र तपाईँहरूलाई अघि बढाउने काम चाहिँ हाम्रो है। र तपाईँहरूको कोसिस जारी नै राख्नु पर्यो है कि युवा दाजुभाइले चाहिँ कोसिस गर्नु परेन परेन यो कुरोलाई।
ओके,
र हामी मरेर गयो भने त भोलि छैन नि यो।
छैन को छ र, छैन, सिक्नु आउनु पर्यो,
हो, डोको बुन्नुको तरिका पनि छैन, आँखा बनाउने तरिका पनि छैन है।
सिकाइदिन्छु म। छैन, म सिकाइदिन्छु।
र अहिले एउटा कसैलाई दुखबिमार भयो भने अन्साउने मन्साउने यो फुर्लुङधरि बनाउनु जान्दैन मान्छे, हो कि होइन है?
जान्दैन जान्दैन। ओके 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 भाइ, ओके ओके,
र अब त्यही कारणले गर्दा तपाईँहरूलाई एउटा हामीले तपाईँलाई अपडेट दिँदैछु है। यो कुरोलाई तपाईँले एकदमै सेयर गरेर तपाईँ साथीभाइहरूलाई सबैलाई पुऱ्याइदिनु है।
लाइक गरिदिनुहोस् है।
लाइक सेयर तपाईँहरूले यसो माया सपोर्ट गरिदिनुहोस्, धेरै माया दिनुहोस्। र आउने दिनमा हामी दाजुभाइ भएर राम्रो राम्रो कुराहरू पनि लिएर आउनेछौँ है।
हजुर,
र धेरै कुराहरू तपाईँलाई देखाउने पनि छौँ होइन। र यसरी ल आजको एउटा सर्ट भिडियोमा तपाईँलाई पनि एकदमै स्वागत है। र सबैलाई बाई बाई ल दाजु, बाई बाई भन्यो ल है, बाई बाई छ ल आजको भिडियो यति नै ल।
बाई, नमस्ते।
कस्तो भनिदिएँ मैले भन त, अब यही हो नि त यो दाजुभाइहरूलाई।